पछिल्ला केही चुनाव यता नेपालमा चुनावी गठबन्धन पर्याय जस्तै बन्दै आइरहेको थियो। राजनीतिक दलका नेताहरूले विचार र सिद्धान्त नै दाउमा राखेर चुनावी गठबन्धन गर्दै आइरहेका थिए। खासगरी आफू निकटको दल कमजोर रहेको क्षेत्रमा बलिया दलसँग सहकार्य गर्ने परम्परा चल्दै आएको थियो। तर यसपटकको निर्वाचनमा भने सबैजसो दलहरू एक्ला एक्लै चुनावी मैदानमा होमिएका छन्। आगामी फागुन 21मा हुने प्रतिनिधि सभाको निर्वाचनका लागि दलहरू एक्लै मैदानमा होमिँदा दलहरूको असली परीक्षण हुने भएको छ। गठबन्धनको बलमा निर्वाचन जित्ने दलहरूका लागि यो निर्वाचनले राम्रै पाठ सिकाउने पनि पक्का छ। गठबन्धनको संस्कृति तोडिएकाले यो निर्वाचनलाई निकै महत्त्वका साथ पनि हेरिएको छ। प्रमुख प्रतिस्पर्धी दलहरूले एक्ला एक्लै उम्मेद्वार खडा गरेर मनोनयन गरेकाले अब दलगत गठबन्धन यसपटक नहुने निश्चित भएको छ।
राजनीतिक दलहरू, राजनीतिक दलका विचारहरू गतिमा बाँचेका हुन्छन्, गतिशील हुन्छन् र जुन राजनीतिक दलले आफ्ना विचारहरूलाई गतिशील बनाउँछ त्यो कहिले पनि मर्दैन, कहिले पनि बुढो हुँदैन। हामी निरन्तर अपडेटेड भएर अगाडि बढिरहेका हुन्छौँ। हामीलाई के थाहा छ भने यदि राजनीतिक पार्टीहरूले आफ्ना विचारहरूलाई अपडेटेड गरेनन् भने आउटडेटेड हुन्छन्। त्यसकारणले हामी आउटडेटेड हुन मन्जुर गर्दैनौँ, हामी अपडेटेड भएर अगाडि बढ्न चाहन्छौँ।
अहिलेको देशको अवस्था भनेको एउटा राष्ट्रवादी र गणतन्त्रवादीको कित्ता काट हो। म चाहिँ यो राष्ट्रको रक्षाको लागि, नेपाल आमाको रक्षाको लागि पनि उठेको छु होइन। म यो जेनजी आन्दोलनपछि यो युवा पुस्ताको आवाज बनेर पनि उठेको छु के यसपालि।
जेनजी आन्दोलनपछि राजनीतिक दलहरूका लागि सहज अवस्था थिएन। असहज अवस्थालाई मध्यनजर गर्दै काङ्ग्रेस एमाले चुनावी गठबन्धन गर्नेतिर अघि बढेका थिए। तर काङ्ग्रेसको विशेष महाधिवेशनबाट आएको नेतृत्वले त्यसलाई ठाडै अस्वीकार गरिदियो, जसका कारण एमाले पनि एक्लै चुनावमा जान बाध्य भयो। काङ्ग्रेस र कम्युनिस्टहरूबीच धेरै वर्षपछि एकल प्रतिस्पर्धा हुने अवस्था पनि आएको छ। तर चुनाव अघि नै केही दलहरूबीच पार्टी एकताको भने लहर नै चल्यो। नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूले अन्य दलहरूलाई समेट्दै निर्वाचनमा गएका छन्। उनीहरू जनतामाझ गएर आफ्ना एजेन्डा र सपनाहरू बाँड्न थालिसकेका छन्।
नेपालले नै कोर्स चेन्ज गर्ने समय आएको छ। म मात्र होइन, 165वटै क्षेत्रमा चाहिँ सबैजना लागिरहनु भएको छ र त्यसकारणले यो समयलाई चाहिँ हामीले खेर फाल्न हुन्न भनेर होस्टेमा हैँसे, हैँसेमा होस्टे के के हो सबैले सबै ठाउँबाट गर्नुपर्छ भनेर आएकै हो र गरिन्छ भने।
हरेक नेपालीले यो ठाउँ, यो नेपालमा न्यूनतम आवश्यकताहरू घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, खानेपानीसँगै सम्मानजनक ढङ्गले यो देशमा बाँच्न पाउनुपर्छ, बाँच्ने अधिकार सुनिश्चित हुनपर्छ भन्ने एजेन्डालाई फ्लोर गरेका छौँ र त्यसलाई कार्यान्वयन तहमा पुर्याउनको लागि कोसिस गर्छौँ। यो सँगै जेनजी आन्दोलनले उठाएको मुद्दा अहिले होइन, हामीले धेरै समय अगाडिदेखि बोकिरहेको मुद्दा, यसलाई संस्थागत गर्नको लागि हामी आएका छौँ। हामीले सधैँभरि भ्रष्टाचारको अन्त्य भनिरहेका छौँ। यही एजेन्डा हो जेनजीको र हामीले भ्रष्टाचार मुक्त क्षेत्र बनाउनेछौँ।
यो निर्वाचन आवधिक निर्वाचन नभएकाले राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय चासो समेत बढ्न थालेको छ। दलहरूले जेनजी युवाहरूको मर्म र भावना अनुसार नै केही ठाउँमा उम्मेद्वार छनौट गरेका छन्। सँगसँगै उम्मेद्वार चयनमा विगतकै परिपाटी पनि कायम छ। यस्तो अवस्थामा मतदाताहरूको रोजाइमा कस्ता उम्मेद्वार पर्छन् भन्ने विषय चासोको साथ हेरिएको छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।